यता चाहिँ अति बवाल बनाइसकेको छ है भाइ, अति नै दामी बनाइसकेको छ। यो चाहिँ जङ्गलको बिचमा हो क्या, ल हेर्नु होला है, जङ्गलको बिचमा विश्वम्भरा नारायण थान। हाम्रो यो चाहिँ ठ्याक्क लाएर विश्वम्भरामा पर्छ है, पालबारी विश्वम्भरा 5 शङ्खरापुर। ल Hello guys, welcome to my another vlog. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु है। आज चाहिँ वेदर अलिक खत्तम खत्तमै छ है, पानी पर्ला जस्तो, अलिक चिसो चिसो छ। हिजो चाहिँ अलि उठ्न पनि ढिला भयो, त्यही भएर बेडबाट निस्किन पनि मन लागेन। असमर जग्गामा अलिक ढिलासम्म बस्यो, फेरि घर आयो, एडिट सिडिट गरेर भिडियो सिडियो राख्नु पऱ्यो, त्यही हो। फेरि ओछ्यानमा बस्ने बित्तिकै निन्द्रा नि आउँदैन, फेरि सुत्ने नि जहिले ढिलै हुन्छ कि। अहिले चाहिँ टक्क लगाएर फ्रुट सुट खाँदैछु है। अब यति खाइसकेपछि चाहिँ बाहिर जान्छु, अनि आजको दिन के कस्तो हुन्छ हेर्नु होला है त। है त साथीहरू, खाजा नि आइसक्यो है। म चाहिँ ट्याक्क लगाएर चौचौ खान लागिरहेँ। अब मनोज भाइ सपिङ गइरहेको छ अरे, अब आधी घन्टा 45 मिनट लाग्छ भनेर भन्दैछ, त्यही भएर चाहिँ मम्मीले ट्याक्क खाजासाजा नि पकाइदिनु भयो है। अब यो चौचौ खाने बेला चाहिँ मैले चाहिँ के भन्नु लाग्यो भन्दाखेरि, यो तेल चाहिँ एकचोटि उमालेर फ्यालिदिनु होला है सकेसम्म। यो चाहिँ एकदमै खत्तम तेलमा बनाउँछ मेरो विचारमा जहाँसम्म लाग्छ है। अस्ति चौधरी ग्रुपले पनि त्यो चौचौ खाएको थिएन, कसलाई जेल पनि पठाइदियो नि त, यो कुरामा धेरै बोल्न नि हुँदैन। त्यही भएर हामीलाई फेरि चौचौ चाहिँ बेस्ट हो, सबसे मनपर्ने होइन। त्यही भएर एकचोटि चाहिँ खाना अगाडि हाफ बोइलमै त्यो सरर घोलेर त्यसको तेल सेल सब फ्यालिदिएर है, फेरि टक्क मसला ससला राखेर खानु होला। फेरि धेरै बोइल गरेर भने मिठो हुँदैन, फ्याट्ट गल्छ है। त्यही हो, म त फुड भ्लगर जस्तो भइसक्यो, जहिले खाएको राखेको छ राखेको छ है। त्यही हो, आज चाहिँ हामी यो खाएर विश्वम्भरा नारायण जान्छौँ, मनोज भाइको कल आउँछ अनि निस्किन्छौँ है। के कस्तो हुन्छ आजको ब्लग हेर्दै बस्नु होला है त। ल है त साथीहरू, म चाहिँ अहिले ट्याक्कै निस्केँ है। मनोज भाइ चाहिँ आइसकेछ त्यहाँ, कामसाम सकाएर टक्क लाएर कुरिरहेछ अरे बाटोमा चिया खाँदै। अनि म चाहिँ त्यहाँ जाने बित्तिकै हामी निस्किन्छौँ होला सायद है। अब हेरौँ सान्लादीमा नि के कस्तो प्याक हुन्छ होइन आज, किन भन्दाखेरि सान्लादी मेला नि सिद्धियो। अब मेला सिद्धियो नि, मेलाको सामान त सिद्धिएको छैन, त्यही भएर त्यहाँ मान्छे चाहिँ टन्नै हुन्छ होला है सामान किन्नलाई बसिराख्नेहरू। अब यो मेला सकेको भोलिपल्ट पर्सिपल्टसम्म चाहिँ यो लोकलहरूको लागि भनेर सस्तोमा दिन्छ कि, एकदम सस्तोमा। अनि तिनीहरूलाई नि सामान लगिराख्नुभन्दा यता बेचेर लग्नु बेचेर जानु राम्रो हुन्छ भनेर चाहिँ बेचेरै राख्छन् है लोकल मार्केटको लागि। मान्छे चाहिँ आज नि लडअफै छ है, माछा नि बेच्ने एरिया रहेछ। ल ल है, पसल चाहिँ आज नि सबै चलिरहेछ है, मान्छेहरू टन्न छ। श्री साहब त आज त बाहिरै राखेर चस्मा बेचिरहेको रहेछ। अङ्कल सन्चै हुनुहुन्छ? हाम्रो प्राधिकरणका हाकिम साहब। आहा, के हो आज त पुरा बाहिरै राखेर, आमामामा के हो लास्ट डे है। भोलि पर्सिसम्म बसिनुहुन्छ, शनिबारसम्म होइन?
सयमा चस्मा
सयमा चस्मा मारामार छ।
एकदम।
ल अहिले भेटौँला है त। ल मनोज भाइ चाहिँ यतै कुरेर बसिरहेछ भन्थ्यो है, बाइक चाहिँ यही रहेछ। मनोज भाइ चाहिँ कहाँ छ भन्ने कुरा भयो, तर यो बाइक चाहिँ वाइलै अग्लो छ कि है। भाइ र म गएर झिक्न गएको थिएँ है। भाइ चाहिँ फेरि पुड्को छ, त्यही नि दामी नै छ। हेलो भाइ, हेलो, के छ के छ यार?
खतम भयो, डुबाउन पर्ला जस्तो छ।
ल है त हाम्रो भाइ के छ, कुनवाला चियावाला पिसिए चिया के त्यसको full form?
ठिक छ भाइ। बिसिए चियावाला। बिसिए, Bachelors in computer application.
ल है यस्तो छ। तर भाइ काम गरेर खानुपर्ने मान्छे चाहिँ होइन है, तर यस्तो गरेको चाहिँ मलाई साह्रै खुसी लाग्यो है। जे होस् दुःख गरेर चाहिँ बस्नुपर्छ, खुसी लाग्यो। कति कमायो?
कति भन्ने अब त खै।
दुःख मात्र भयो कि कमाउन नि कमाइयो?
ठिकै कमाइयो।
यस मेहनतको फल त खेर गएन नि।
गएन।
ल पास भाइ, अब अस्ट्रेलिया अमेरिका जहाँ गयो नि सक्सेस भयो होइन त?
भाडा बाँध्ने कुरोमा हेर्नु अझ
होइन
Are you comedy me?
भाइको त खतरा लपरिरहेको थियो जस्तो त यसो हेर्ने बेलामा।
छैन। हामी हाम्रो कहाँ लाभ पर्छ, हामी जस्तोको लाभ पर्छ।
माइतीमा देखिरहेको थियो मैले। चलो ठिक छ ठिक छ। ल यता केटाहरू नि आइसक्यो। हेलो हेलो रोजेन भाइ, के छ के छ, कहाँ गएर? हाम्रो पार्किङ छ है हाम्रो भाइ चाहिँ होइन। कति कमायो?
वाउ चस्मा, वाउ चस्मा नयाँ।
साल्लाजीमा सबै सबहरू आइरहेछ। नयाँ नयाँ चस्मा
100 रुपियाँ, 100 रुपियाँको।
अबे साले।
100 रुपियाँ नि हो।
होइन नि दाइ, यो त फेरि उता कता बौद्धतिर किनेको है।
खै खै ल है, मलाई सुहाउँछ कि सुहाउँदैन?
ए ल ल है ल है, बौद्धतिर किने हो फेरि 100 जाने होइन नि फेरि।
हो यो 100 जाने होइन, यो 80 जाने पर्यो जस्तो।
ठ्याक्क लाएर निस्किसक्यो है भाइ यार। तर यो बाइकमा चढेपछि भाइ त क्या लम्बु देख्ने रहेछ नि। जाउँ जाउँ।
लम्बु देखियो।
लम्बु देखिने रहेछ यार। ए यो अस्ति त्यो किनेर ल्याउने बेला चलाएर आएको थियो नि, ट्याक्सी लिम्बू सानो देखिराख्ने कि है। जे होस् दामी निकालेछ यो बाइक है। यसको साउन्ड एउटा नि खतरा भइदियो, अझ बबाल हुन्थ्यो के भाइ।
साउन्ड चाहिँ ट्याक्कै युनिकर्नकै पाराको छ।
युनिकर्नको जस्तो त छैन अलि भाइ, फेरि हावा हान्ने। ल है त साथीहरू, अब चाहिँ हामी ट्याक्क लाएर एकछिन राइड हान्छौँ। ल है त साथीहरू, भैरव मन्दिर जाने बाटो चाहिँ यताबाट है, यहाँबाट भक्तपुर नै पुग्छ। हामी चाहिँ यहाँबाट सिधा गयो भने चाहिँ नगरकोट पुग्छौँ है, पिच रोड गयो भने। अनि हामी अहिले जान लागेको चाहिँ विश्वम्भरा नारायणथान चाहिँ विश्वम्भरा बस पार्क, गोकर्णेश्वर बस पार्कबाट भित्र छिर्छौँ। त्यही हो, यो ठाउँलाई चाहिँ पालबारी भनिन्छ है। टक्क लाएर हामी गइसकेका छौँ है। अब यताबाट लेफ्ट जान्छौँ है। यो चाहिँ हाम्रो गोकर्णेश्वर बस पार्क हो। यहाँबाट ट्याक्क लाएर यता जङ्गलको बिचतिर छ है। के भने भाइ, जाउँ न जाउँ, अगाडि जाउँ न। यो बाइकको रिभ्यू चाहिँ म पछि दिन्छु है। भाइले अघि दाइ चलाउनु भन्दै थियो, अहिले नै के चलाउनु होइन, कुनै दिन चाहिँ म यो बाइकको नि रिभ्यू दिउँछु है। मलाई जे होस् दामी चाहिँ दामी लाग्यो यार। थोरै अमाउन्ट पैसामा होइन यो बाइक जस बवाल छ। त्यही हो, कम्पिटिसन मार्केटमा छ। ल बाटो बन्द छ अरे, तर बिग्रिएको थियो है। यो नि ढलान अब हुँदैछ, जस दामी हुँदै रहेछ है। ल ल ल, यहाँबाट त जानु हुँदैन यार, यहाँबाट गयो त टायर सायर दोष हुन्छ। ल हाम्रो विश्वम्भरा नारायण थान क्यान्सल भएको छ है, बाटो बन्द क्यान्सल। अब उताबाट के घुमेर गइराख्नु,
अब हामी पञ्चमहालक्ष्मी
पञ्चमहालक्ष्मी नि के जानु
घुमेर जाने भयो नि मिल्छ, माथि जानु
अब त्यही एक राउन्ड घुम्नुपर्छ कि फेरि त्यहाँबाट यस्तो घुम्नुपर्छ, नघुमौँ।
घुम्ने हो नि त अब
अब आज भगवान्ले हामीलाई नआइज भन्ने भयो कि।
हो।
अब हामी फर्किँदैछौँ साथीहरू है। साथीहरू हाम्रो चाहिँ प्लान क्यान्सल नहुने भयो है। हामी अब यताबाट नै घुमेर जान्छौँ, नर्वे उताबाट घुम्ने प्लान थियो है। उताबाट चाहिँ अलिक धेरै नै घुम्नु पर्ने भएकोले चाहिँ उताबाट क्यान्सल गरेर हामी चाहिँ यताबाट हिँड्दैछौँ है। अब टक्क लाएर हामी यहाँबाट जान्छौँ। यहाँबाट चाहिँ अलिक बढी अफरोड छ जस्तो लाग्यो कि, त्यही भएर हो है। अब हामी यहाँबाट टक्क लाएर सट्ट लाएर निस्किन्छौँ, जान्छौँ है। भाइले चाहिँ यो बाटो बिर्सिरहेको छ क्या, दाइ उताबाट जाउँ न घुमेर जाउँ भनेर भन्दै थियो। अब उताबाट भन्दा नि यतैबाट गइदियो, ठ्याक्क मैले नि याद आयो कि मैले नि बिर्सिरहेको थिएँ है।
ओके।
ठ्याक्क त्यहाँ जङ्गलको बिचमा छ, दामी छ कि, एकदम बवाल छ, पिस छ है। मन्दिर भन्नु भने चाहिँ त्यो छुट्टै भाइब्स आउने कि, इनर्जी नै छुट्टै आउँछ है, पोजिटिभ इनर्जी आउँछ। त्यो ठिक छ, भगवान्का जानुपर्छ। तपाईँहरू यो बाटो सिधा सिधै गयो भने चाहिँ काटेकेको जङ्गलमा निस्किन्छ है, अस्ति बस एक्सिडेन्ट भएको ठाउँमा निस्किन्छ ट्याक्कै। अनि हामी चाहिँ अहिले यो बाटो जान्छौँ है। ओ यहाँ नि ढलान भइसकेको छ यार। हो बाटै बाटो खुलेछ, यो बाटो हो बनाएछ। अब यही बाटो राम्रो हो भन्ला फेरि है, तर यो बाटो राम्रै हो है हाम्रो लागि चाहिँ यो अहिलेको उमा चाहिँ, किन भन्दा हामी पहिला आउने बेला खत्तम थियो कि यो बाटो। ओ यहाँबाट त बाइकै नहिँड्ने हो क्या हो सर है। ओ सही हो सही हो, बाटो यस्तै छ है, के गर्नु। पछि हामी फर्किने बेला चाहिँ अर्कै बाटो जान्छौँ है, पालबारीको बाटोबाट। आफै क्या नाच्ने यार, निस्किन्छ हौ भित्ता च्यापेर है। बाटो चाहिँ यतै यस्तै थियो कि पहिला होइन, अफरोड बबाले अफरोड हेर्नु यस्तो बाटो चाहिँ, त्यही भएर चाहिँ उताबाट आउनु लागिरहेको थियो है। अब त्यो के गनायो यार, ओहो यहाँबाट चाहिँ भाइलाई गाह्रो हुन्छ जस्तो। भाइ तर्सेको अवस्था। आउन सक्छ कि सक्दैन? आउन सक्छ कि सक्दैन? फेरि हाई त भ्याउँदैन। ल भाइले सही दिमाग लगायो है, भाइले सही दिमाग लगायो ल होइन, हाइट भ्याएन भने तलतिर जान्छ बा, सही हो ल, सही हो ल। यता चाहिँ बाटो यस्तै हो है, जङ्गलको बिचमा फुल अन अफरोड। पहिला पहिला चाहिँ हामी 6-7वटा बाइक जहिले घुम्थ्यो कि जहिले। अनि भाइहरू पनि बाहिर गइसक्यो, को साथी कहाँ को साथी कहाँ है। म नि खासै आजभोलि केटाहरूसँग त्यति हिँड्दिनँ, आफ्नै पारामा हिँड्छु म, त्यही हो। र यो बाइक पनि अफरोडको लागि चाहिँ दामी छ है। क्रसफायरले तेल धेरै खान्छ होइन, यसको चाहिँ आवाज मात्र छैन तर दामी चाहिँ दामी छ है। अलिक पिकअप चाहिँ हुँदैन है क्रसफायरको जस्तो, त्यही हो। पहिला खुब आउँथ्यो है भाइ यता।
पहिला आइन्थ्यो
हामी त कलाएर बाइक यहाँ राख्छौँ अनि यताबाट चाहिँ हामी हिँड्छौँ है। ओ यहाँ त अहिले भर्याङ सर्याङ बनाएर बवाल भइसकेछ त है।
एकदम बबाल एकदम यो हाम्रो पालबारीको हिडन जेम भन्दा पनि हुन्छ भाइ।
हो सही हो सही हो। ल है त साथीहरू, हामी चाहिँ पुग्नु लाग्यो है। यता चाहिँ बब्बाले बनाएर रहेछ यहाँ है मनोज भाइ।
बबाले
सोचे भन्दा बबाल जस तल बाटो नि ढलान भइरहेछ है।
हामी लगभग 3 वर्ष जति भएन आएको।
3 वर्ष जति, तर म त 1.5 वर्ष जति मात्र भयो होला पहिला चाहिँ यहाँबाट पानी सानी नि बग्थ्यो कि गर्मीमा है, दामी झर्ना जस्तो हुन्थ्यो। ल हाम्रो मन्दिर चाहिँ त्यही हो है। हाम्रो भाइ चाहिँ फुड भ्लगर भनौँ न, जे होस् जङ्गलतिर बसेर खानेकुराहरू दामी बनाउँछ। एक दिन भाइसँग बसेर त्यो भ्लग नै आउँछ है, चाँडै आउँछ।
त्यो चाँडै आउँदैछ।
तर यस्तो यस्तो पूजा गरेर चाहिँ डर लाग्छ कि मलाई म्याच चाहिँ। ल है त साथीहरू, हामी चाहिँ ट्याक्क पुगिसक्यो है। यता धारा नि खत्रै छ, तर पानी चाहिँ आएको छैन रहेछ है। न यता आउनु पर्ने छ कि छैन रहेछ, यो धारा अफ नआउने रहेछ है। र यता चाहिँ अति बवाल बनाइसकेको छ है भाइ, अति नै दामी बनाइसकेको छ। यो चाहिँ जङ्गलको बिचमा हो क्या, ल हेर्नु होला है, जङ्गलको बिचमा विश्वम्भरा नारायण थान। हाम्रो यो चाहिँ ठ्याक्क लाएर विश्वम्भरामा पर्छ है, पालबारी विश्वम्भरा 5 शङ्खरापुर। ल हाम्रो बाबाजीको कुटी हो है। ठाउँ चाहिँ अति नै बवाल छ है, एकदम पिसफुल छ इन्भाइरोमेन्ट है। यता बस्ने ठाउँहरू पनि छ, तपाईँहरू पनि आएर घुमिदिनु होला है। सकेसम्म 365 दिनै आउँछ है मेरो भ्लग चाहिँ। अब साँखु एक्सप्लोर भयो भने गरिदिन्छु म है। टक्क लाएर हेर्नु होला, एकदम पिस छ। मेडिटेसन गर्नलाई पनि बब्बाले छ यहाँ है, एकदम दामी पनि छ, हेर्नु होला तपाईँहरू आफैले। ल जङ्गलै जङ्गल हो यो सबै। ल होइन त मनोज भाइ,
जङ्गलको बिचमा खोला खोला चरा होइन, हावा रुख हल्लेको आवाज भन्दा अरू छैन, के छैन।
के भन्ने हो न त एउटा चुरिङ्गी यहाँसम्म आएपछि भगवान् त ढोग्नै पर्यो होइन साथीहरू। भगवान् शरणमा प्रभु। ल जस बाबाले छ है, जुत्ता सुत्ता चाहिँ लगाएर ढोग्नु हुँदैन यता, भगवान्का चाहिँ खाली खुट्टै ढोग्नुपर्छ। ल है त साथीहरू, हाम्रो विश्वम्भरा नारायण थान होइन, विश्वम्भरा नारायण थान चाहिँ यही हो।
विश्वम्भरा नारायण,
म चाहिँ जहिले विश्वम्भरा नारायण स्वर मात्र भन्छ है,
नारायण सर भने उता हो, झ्वाला माथि झ्वाला।
माथि मारेचवाला है।
यहाँ चाहिँ विश्वम्भरा नारायण थान
यस बाबाले छ है भाइ।
एकदम पिसफुल छ क्या अरूभन्दा।
अब त्यही हो, अब दुईजना मात्र हो है।
हामी दुईजना मात्र हो अहिले पनि।
यहाँ चाहिँ फेरि डेटिङ सेटिङ आएर यतातिर खत्तम पार्ने काम चाहिँ नगर्नु होला होइन त भाइ।
त्यसको लागि चाहिँ हामीले लखड्छौँ फेरि।
फेरि म्या भेट्यो भने भाटा कारबाहीमा पर्छ।
नेतृत्व हामीबाटै हुन्छ, कारबाही पनि पर्छ।
त्यही हो, बरु आउनु होला, रमाइलो गर्नु होला। यता दुर्सी चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि धर्म गर्ने ठाउँमा
लेकिन एक सेकेन्ड।
गर्नु होला यता दुर्सी चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि धर्म गर्ने ठाउँमा।
फ्यामिलीहरू पनि आइरहेको हुन्छ है, जे पाइ त्यही गर्नु चाहिँ मनाइ छ। त्यही हो, आउनु होला, रमाइलो गर्नु होला। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है, ढिला नि भइसक्यो, चिसो छ है जङ्गलको बिचमा, ब्याट्री नि छैन। अब त्यही हो, अब बाटोमा तल के कस्तो हुन्छ मिल्यो भने तल देखाउँला है त। यो ठाउँ यतिको बन्छ भने चाहिँ सोचेको थिइनँ है भाइ, धेरै चाँडै बनाएछ, बब्बाल बनायो है।
सिँढीदेखि ल हेर्नु न, अगाडि हेर्नु त यस्तो मिठो ठाउँ छ ल।
बुढाबुढीले आउनु नि लड्छ भन्ने पिर छैन यता है, बार सार छ सबै, जस बब्बालै बनाइसकेछ। हामी आउने बेला त यस्तो थिएन कि, खट्टमै थियो बाटो साटो सबै है। सही हो, दामी छ दामी। व्यवस्थापन समितिलाई धेरै धेरै धन्यवाद है, अझ यसरी नै राम्रो राम्रो काम होइन, बब्बालै काम छ है।
दामी छ, दामी दामी छ। को को छ समितिमा होइन, एकदम राम्रो काम, दामी बबालै भएको छ।
जस अझ पनि बन्दैछ, तल नि बाटो ढलान चलान हुँदैछ, जस बाबा लाग्यो, खुसी लाग्यो है।
जति पनि पैसा खर्च भएको छ त्यो चाहिँ देखिया छ कि होइन त, कम भएको छ एकदम मिठो भएर रहेछ।
हो एकदम राम्रो, सही हो। ल ल, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ है, अब बिच बाटोमा भेटौँला है। त साथीहरू, हामी चाहिँ ट्याक्क निस्किसक्यो है। अब चाहिँ हामी सिधा बाटो जान्छौँ है।
अर्कै बाटो जान्छौँ, एउटा बाटो मात्र हिँड्न मजा आउँदैन। यो बाटो चाहिँ पहिला डेन्जरै थियो कि, यो बाटोमा नि एक ठाउँमा ढलान गरिदिए चाहिँ हुन्थ्यो यार। फुसफुस फुसफुस छ कि यहाँ चाहिँ। यो पहिला चाहिँ झन् डेन्जर थियो यो है। प्रायः मान्छेले चाहिँ यहीँ तल बाइक छोड्थ्यो, हामी चाहिँ माथि नै लिएर जान्थ्यो कि। जस यता नि बाटो साटो वाइल्ड ठुलो भयो है। यता उटी रिसोर्ट भनेको चाहिँ यही हो है। स्वास्थ्य झोल मोमोको ओनरको रे यो, मैले सुनेको थिएँ है। पहिला हाम्रो दाइहरू पनि यता आउने बेला ल भाइ भन्थे, म चाहिँ आएको छुइनँ यहाँ, एकचोटि पनि पसेको छुइनँ है। जस दामी बनाएर रहेछ, हेर्नु होला है। यता जस माथि आउने बेला चाहिँ पस्नु होला यता। बाटो चाहिँ त्यहाँबाट हो है, पिच्चोबाट सडन आएको थियो। अघि हामी निस्किने चाहिँ यहीँबाट भने हो है। त्यहाँको हामी अघि आएको बाटो चाहिँ ठ्याक्कै यहीँ पुग्छ कि, यहीँनिर ठ्याक्कै हामी अघि यहाँबाट तलतिर फर्क्यो है। अब हामी चाहिँ यो बाटो जाँदैछौँ। अब भाइ यताबाट छुट्टिने भने जस्तो छ। भाइको घर चाहिँ यता माथितिर हो है। सनसेट चाहिँ क्या बवाल देखिरहेछ। ल भाइ के भयो, आइपुगेन? ल पछि भेटौँला है त, ल बिस्तारै है, भोलितिर भेटौँला है त। ल ओके भाइ, ल ल ल ल ओके भाइ ल। त हामी चाहिँ अब यहाँबाट टक्क लाएर मेन रोड निस्किन्छौँ तल पिच रोडमा है। ल है त साथीहरू, हामी चाहिँ योबाट यता निस्किन्छौँ है, टक्क लाएर। साथीहरू हामी चाहिँ अहिले पुग्न लागिसक्यो है, साली नदी पुग्न लाग्यो। साली नदी त्यही हो, ठ्याक्क साली नदी आइपुग्यो। मेला सिद्धिएर अनि झिलिमिली छ, टेन्ट सेन्ट निकाल्यो नि है। पसल चाहिँ छेउछेउको चाहिँ सब चलिरहेछ। साथीहरू म चाहिँ अहिले नानाकोमा पुगेँ है। रविन्द्र भाइ चाहिँ पुरा गेम हान्दैछ। अब आजको हाम्रो भ्लग चाहिँ यहीँ टुङ्गिन्छ है। भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। किप वाचिङ है त गाइज।